ल साथीहरू, आज ट्राभलिङको अन्तिम दिन। ट्राभलिङको अन्तिम दिन भन्ने के भन्ने, ट्राभलिङ त सकिसक्यो। अब घर फर्किने क्रममा आज अब 12 बजे चेकआउट गरेर घरतिर हिँड्ने भन्ने कुरा छ। तर बिचमा चाहिँ अब के के भ्याइन्छ, अब बन्दीपुर पनि जाने भन्ने कुरा भइरहेछ। जसरी हाम्रो आज रातै पर्छ होला है, के कसो?
होला।
उठौँ उठौँ,
ऊ अल्छी लागेछ।
खाजा मगाउँ। खाजा खाने हो, भोक हल्का च्वास्स च्वास्स लागेको जस्तो फिल भइरहेछ। त्यही भएर चाहिँ अब प्याकिङ फेरि यस्तो लफडा छ। ल हेर्नुहोस् त, ल ल ल, म दङ्ग परिहालेछु कि यत्रो सामान दुईवटा ब्यागमा कसरी हट्यो?
प्याक कसरी गरिहालेछौँ भनेर दङ्ग छु।
यत्रो सामान छ त ब्यागमा यार, गधै तालले बोकेर हिँडेको नि त। आउनु, गुड मर्निङ। भत्ताभुङ्ग छ यहाँ त। के खाने भयो त?
म चाहिँ आलु पराठा र चिया, दादा चाहिँ पुरी र तरकारी।
ए नान पनि लेखाएको छ हिजो नान खानु खोज्दै हुन्थ्यो, तर बन्दैन होला।
अब बिहान बिहान त बन्नु किन बन्नु?
पुरी र यो चना मटर।
हामी के चिज स्यान्डविच भने होइन, अलि अलि पेट अगाउनु तालले हिँड्नुपर्छ। खाना त कता बन्दै पऱ्यो होला नि, त्यही हुन्छ होला। अब
अनि नै खाना त हेभी हुन्छ होला।
चिया
अहिले खाना नखाने,
अनि चिया यदि 3 in 1 coffee छ भने नमगाऊ, दुध र चिया पनि
चिया नै खानु होला।
के खाइदिउँ नि त नत्र।
चिया नै खानु होला।
ज्यान हजुरको दुखेको छ कि के छ? अस्ति भन्दा मसाज गरेर झन् दुख्या हो,
तलको खायो अरे।
मेरो पनि दुख्या छ आज चाहिँ। त्यत्रो हिँड्दा दुखेन, मसाज गरेर भन्थ्यो दुख्छ होला भन्दा। उठौँ उठौँ,
अल्छी लाग्यो।
मेरो पनि ज्यान दुखेको छ।
राति पुग्यो भने त जामै जाम हुन्छ,
राति राति नै पुगिन्छ,
धेरै जाम हुन्छ नि त बाटो।
10 घन्टाको टाइम हो। अब के हुन्छ हेरौँ। अब हाम्रो अन्तिम अन्तिम टाइम पोखरामा, खाजा त खाने अनि निस्किने। खाना त बन्दै पऱ्यो होला होइन? अब यहाँ त्यहाँ पनि गर्मी गर्मी छ होला सायद। यहाँ चाहिँ अहिलेसम्म त ठिकै छ। आया, मेरो त हात पनि दुखेको छ भने मसाज गरेर त,
मुखले अया मात्रै भएर जाँदैछ होइन।
मसाज गरेको झन् ज्यान दुख्यो,
अया कि अया।
हात त दुखेको छ अनि यहाँ थिच्दाखेरि दुख्छ। त्यही
मलाई सबै ठिकै भइरहेको थियो, आज किन यो टाउको दुख्नु थालेको कि झिँगेर क्या।
यो खानेकुरा हो यो चाहिँ।
गाह्रो छ हजुर ट्रेकिङको चिनो। आइया गइयो भारी बोकेर अन्तिम लट ब्याग बोक्दै गेटतिर हामी।
नेपाली निस्किरहेको।
ल अब चाहिँ हामी लाग्यौँ बन्दीपुरतिर।
अब
पानी पो पर्न थाल्यो फेरि क्या।
कति बज्यो?
ठ्याक्कै 12 बजे ल,
ठ्याक्कै छ।
टर्कै 12 बजे यात्रा सुरु भयो हाम्रो अब पोखराबाट
ल पोखराबाट हिँड्यौँ।
काठमाडौँ, बन्दीपुर हुँदै काठमाडौँ।
पिप पिप पिप।
चोकबाट लेफ्ट राइट जानु पऱ्यो होइन त? राइट गएपछि सिधै होला कि के हो?
म्याप राखेको छ कि?
म्याप त राखेको छैन। यो हाइवे हो कि के हो?
हाइवे त होइन यो, लेफ्ट साइडको बाटो हो
होइन, यहीँबाट जाने हो हामी। अन्त ठिकै जान्छ।
त्यहाँदेखि राइट गयो भने पृथ्वी चोक आउँछ, त्यहाँदेखि लेफ्ट लाग्छ।
हामी कुन हाइवे
ल बन्दीपुर गेट पनि आइपुग्यौँ होइन।
हो नि?
यही हो गेट। पहाड की रानी बन्दीपुर प्रवेशद्वार।
कति किलोमिटर यहाँबाट?
खै यहाँबाट थाहा भएन यो धेरै।
Bandipur,
Bandipur.
welcome to Bandipur.
खोइ सक्यो नि त,
जाने चाहिँ हिँड्दै जाने हो कि क्या हो?
सुरु हो त्यही अन्डरग्राउन्ड गेट छ, पार्किङ धेरै छ किन होला तर है, सक्यो क्या हो?
खै एक ठाउँमा पार्क गरेर हिँड्ने हो क्या हो, डुल्ने हो कि के हो?
त्यही गाउँभित्रभित्र होला कि। ए बाटै सक्यो त। बन्दीपुर त सुरु हो त्यही खतम होला
अर्कै ठाउँ आइपुग्यो क्या हो?
होइन, त्यहीँ भित्रभित्रको बाटो जस्तो लाग्यो मलाई।
त्यही रहेछ।
अँ, त्यहाँबाट हिँड्नु पर्ने हो क्या हो?
ए बन्दीपुर यहाँ ल्याएछ,
कहाँ? यो होइन, अर्कै हिँडेर गएपछि आउँछ ठाउँ।
त्यही कतै अब पार गर्नुपर्छ क्या।
त्यहाँभित्रभित्र होला कि घुम्छ र यहाँ।
हुन्छ नआँटिनु
किन
हुन्छ।
घुम्दैन भन्नु र?
ल बन्दीपुर पनि आइयो। मेन स्ट्रिट चाहिँ अलि अगाडि रहेछ, होटेल पाथीभरा।
त्यहाँबाट के थिएन
खिच्नु खिचे चाङ्गु नारायण जस्तो पो फिल छ त।
त्यहाँ भक्तपुर जस्तो
बन्दीपुर भिलेज रिजोर्ट चाङ्गु नारायणको ओह्रालो भइरहेछ त है। ल घुमाउँ अब, पहिला घुमिसक्यो मान्छे।
यति नै हो घुम्नु। यस्तो के घरु यहाँ हिँड्न त नसक्ने होला
घाइते ग्याङहरू।
त्यत्रो हाइट थियो त, यस्तो हाइट पुग्नु पनि सक्दैन।
कस शीतल त शीतल रहेछ। गाडीमा बस्यो नि त मजाले, त्यही भएर त्यस्तो भयो।
5:30 बजीतिर पोखरा पुग्यो
ओह्रालो आयो कि लेफ्टतिर फर्किनुपर्छ। हामीलाई यहाँ मेन मालिसले बिगारेकै खुट्टा। हिजो ठिक थियो, आज पो दुखिरहेछ।
खुट्टा सुन्ने
मेरो खै मेरो त छैन होला।
मेरो कस्तो खुट्टा सुन्ने
गाडीमा खुट्टा झुन्ड्यो भने हुन्छ भन्थे।
उकालो भएको
यहीँ फोटो खिचेको थिएँ मैले हो।
यहाँ होइन, अलिक तल होला।
त्यतिखेर अलिक सानो सानो खालको थियो। रङ्गिला मेरो ढाड भिजाएछ,
अहिले फर्किँदाखेरि किन
होइन, त्यो त के देखाएको
देखाएको छैन? भिन्दा त भिजाएको छ भित्र।
मैले ऐना चस्मा लगाएर
गन्जीले सोच्यो होला।
यो ठाउँ पो हो, यति हो
रातिको भए रमाइलो होला अलि यहाँ। अब धेरै देखिने ठाउँ चाहिँ यही हो। मेन स्ट्रिट चाहिँ यही हो क्यारे होइन?
खै म त देखेँ नि जान्दैन, सुनेको मात्रै मान्छेहरूले।
त्यो हो कि होला कि
त्यो होइन, अर्कै लेखेको थियो, अर्को ठुलो थियो।
तिमी झुक्यो होला।
अहिले मैले फोटो देखाएको थिएँ त हजुरलाई।
हो खै त छैन त।
अनि यस्तो ओह्रालो थियो, ओह्रालोनिरै थियो त्यो फोटो।
अँ त्यही थियो त, त्यही होला।
हो
फोटोमा चाहिँ ठुलो देखाएको थियो तर सानो सानो रहेछ। सुनसान है, तर दिउँसो भएर हो कि। यहाँ ड्रेस भाडामा पाइन्छ। खाना खाउँ होइन त यहाँ कि के हो कि मुगलिन हो खाना यही ठाउँमा?
खै खाना कि जे खाने हुन्छ होला।
खाना यहाँ कि मुगलिन?
हो कि एउटा
यसो हेर्दा रमाइलो खालको रहेछ है ठाउँ चाहिँ। बन्दीपुर तनहुँ
त्यहाँ यहाँसम्म यति सिद्धि
खै सक्यो होला सायद। यताबाट टुडी खेल रे तिन धारा, यता तिन धारा, यता टुडी खेल, माथि के हो त्यो खड्गा देवी रे मन्दिरहरू रहेछ, नारायण टोल।
धारा छ भनेर गएको थियौँ, धारा
तर लगभग लगभग यति नै रहेछ,
त्यो के पनि थिएन त्यो धारामा त।
पानी नै छैन हो।
खोइ केही थिएन, त्यो खोज्दै खोज्दै हिँड्ने त्यत्रो हिँडेर गएको।
एकचोटि आउनुपर्ने ठाउँ आइयो, सक्यो।
यो त टिपिकल नेवारी बस्ती जस्तो छ यहाँदेखि माथि।
त्यो चाङ्गु नारायणहरू जस्तो जस्तो एरिया त हो नि होइन, मन्दिर तलतिर
मन्दिर कहाँ छ र? यहाँ छ र?
होइन चाङ्गु नारायण
जो पनि अहिले
जाने कि के गर्ने?
जाउँ न, किन जाने?
ऊ त्यसमा पुगौँ नत्र। पास्ने गाउँ कि के लेखाएको छ, पस्ने ठाउँ हो क्या हो? के हो बिन्दबासिनी सामूहिक होमस्टे पो रहेछ। औ बिस्तारै बिस्तारै के गर्नु
हात शून्य जस्तो
मेरो खोइ
मोटो भएको त ठाउँ।
कहिले दुब्लो थिएँ र म, सबै यसो बस्ने आजको घर रे। फर्किनु त्यसो भए होइन, मेन हेरिहाल्यो
यति नै हेऱ्यो के
जाउँ। यहाँ जाने कि मुगलिन जाने भन्ने कुरा खाने, यहाँ टाइम लाउँछ कि जस्तो लाग्यो।
यहीँ जाउँ न त।
के गर्नु मङ्गलले आफ्नो ढङ्गले त होइन, के गर्नु मङ्गलले आफ्नो ढङ्गले त होइन। यहाँ कुनै टाइम त होला नि है प्याक हुने, केही मेला सेला हुने ठाउँ छ हुन्छ होला।
त्यहाँ स्टेसनहरू धेरै आउँदो रहेछ किनेर भन्नु।
मस्त छ।
यहाँ बसेर एउटा फोटो खिचौँ न, खिच्दैछ न।
उताबाट यता फोटो राम्रो आउँछ होला, उताबाट यता तलक्क छ, यताबाट त अङ्कल लाइट। टुरको चाहिँ अब चाहिँ अन्तिम होइन त हाम्रो ट्रिपको एन्डिङ ठाउँ नै यही होला, अब घुम्ने ठाउँ छैन,
उताबाट यता राम्रो आउँछ होला।
त्यही होला। घाम छ नि त माथि। फोटो खिचौँ फोटो खिचौँ भन्छ, अब अँध्यारोमा चाहिँ आउन पाइएन, कुनै बेला आइयो भने म्यास्टे बास्टी पार्छ। कस्तो धुम्म छ हौ वेदर चाहिँ।
ए त्यहाँको लागि
रङ्गिला
यो रङ्गिला कसरी हो?
बुझ्नु र त्यहाँ लिने
यो प्याकेट भरिको 100, आधीको 50।
950।
50को
आँपको पनि लिनु न त।
कस्तो पानी आयो।
अस्ति रङ्गिला ल्याउनु खोजेको थियो, ल्याइएन, अब खाइन्छ।
आँपको पनि हुन्छ यसमा?
हजुर हुन्छ नि, सबै मिक्स हुन्छ।
के के हो मिक्समा चाहिँ?
लप्चीको यो रङ्गिलावाला
त्यसै के मिक्स पाउ मात्र लिइदिनु त? मिक्स एउटा लिइदिने कि आँप लिने?
होइन, रङ्गिला र आँप लिउँ न, मिक्समा त के हुन्छ?
यो के
प्याक गरिदिने।
हुन्छ।
के गरेर
रङ्गिलाको कमाल
त्यसले भन्नु न।
मा पुग्यो, बाक्लै राखेँ
पेट पोलेर
नखानु। पेट कस्तो पोल्यो।
त्यो खाली पेट भएर
भाउ फास।
पहिला जस्तो रातो हुने क्या जिब्रो आँ गरेर त पहिला जस्तो रातो हुन्न रहेछ आजकल त, पुरै रातो हुन्थ्यो क्या, अहिले त अलिअलि कम।
पहिला रातो हुन्छ।
ल पछाडि बन्दीपुरबाट पनि अब लाग्यो मुगलिनतिर भात खान, त्यहाँबाट अब जामसाम खाँदै राति नै घर पुगिन्छ होला।
भण्डारी गाउँ
मुगलिन बजार पुग्यो, तर सोचेको ठाउँमा खाना खाने प्लान थियो त्यही एरियामा है, कुनो कुनो पत्तै लागेन भने तनाव। त्यही भएर अब हामी मुस्ताङमा खान्छौँ खाना, त्यसपछि यहाँबाट भाग्नुपर्छ। कति बज्यो? 4:30 भइसकेको छ यार, रातै पर्ने भयो आज पुग्दाखेरि त। ठिकै छ, पहिला भात खाउँ, त्यसपछि के के गर्ने कता जाने सोचौँला। प्लप प्लप गर्छ त। हो खतरा रहेछ यार। तिमी चाइनिज हो, यहाँ यो मुगलिन हो, राजा ल्याएर छाड्ने हो क्या हो?
है।
ल खाना खाऊ।
रियाक्सन खिचिराख्नु
के अरे
अलिकति
मुस्ताङमा आएर हामी भात खाँदैछौँ। खै तलबाट चुहिरहेको छ हल्का हल्का मात्रै। ए ल भयो भयो। 4:45 बजे बेलुकाको भात। हुन्छ। ए ल ल फ्राई चाहिँ खत्रै छ है, झोलो पनि आउँदो रहेछ भइगयो नि। हल्का पोखेको अवस्था, भात पनि टन्न खाइयो, यहीँ सुत्ने जस्तो छ। पानी पऱ्यो क्या हो। अब झन्डै झन्डै 5 बजिसकेको छ होइन, घर पुग्दाखेरि 11-12 बज्छ कि भन्ने अनुमान गरेको छु मैले। अँध्यारोमा अलिक झ्याउ हुन्छ, अब बिस्तारै बिस्तारै लागिन्छ, जो होगा देखा जाएगा।
सिमीको दाल हो, मिठो छ बहिनी।
टन्नै लगाउनु लाग्यो। फेरि पुरानै ठाउँमा आइयो मछली खान होइन, मछली लिन।
2 केजी हो। हजुर।
मसिनो माछा फ्राई, प्राइस नै तोकिदिएको रहेछ नि त, त्यसलाई कति लिने भनेर। लेमन खानुपर्छ क्या हो। हामी चाहिँ अहिले चट्ट यहाँ मलेखु बजारमा छौँ, मछली किन्नु पर्यो रे। अब चिया सिया पनि खाने कुरा गर्छ, म त नखाने, गर्मी छ यस्तो। यो पनि हो र, टन्नै रहेछ त।
सबै लानु फेरि उता गएर को कोलाई दिनुपर्ने भयो।
ठिक छ। टाइम अब 6:30 भइसक्यो, भ्याइन्छ भ्याइँदैन थाहा छैन होइन, अब जे जसो छ हेर्नुपर्छ। कस्तो हुँदैछ त मलेखु ट्राभल्स?
मलेखु आउँछ, मलेखुमा माछा साछा किन्ने, चिया खाने।
चिया खाने, चिसो खान्छु म त्यो, स्प्राइट खानु पर्ला, कालो भइसक्यो, चिनी नै दिएन मराले।
तर बिहान चिया खाएको चित्तै बुझेको छैन। के दिएको चिया, के दिएको चिया। सिमीको दाल,
सिमीको दाल के के सपिङ गर्यो?
सिमीको दाल र माछा।
चिया कस्तो लाग्यो त?
अलिक चिनी कम
चिनी काम छ माग नि त।
होइन हाल्नु।
आफू चाहिँ स्प्राइट मागेँ पहिला, अनि झुक्काएर लेमन मागेँ। लेमन स्प्राइट खाने निन्जा टेक्निक।
रेस्टुरेन्ट गएर माइकीको लेमन स्प्राइट मगाउँछु।
माइकी स्पेसल बिरेनुन, के के मसला, स्प्राइट। अब एकैचोटि राति होला नि घर पुग्ने।
कति बज्यो?
अरू बिजोक्स।
यो के हो मलेखु?
यो मलेखुको माछा होइन कि मलेखुको चिया र लेमन स्प्राइट खाँदै अफ हानिदिन्छु म।
ल मलेखुको माछा त अस्ति खाएको।
ल चस्मा, ल जाउँ अब। अब ट्रिपको भ्लग सक्यो, अब नर्मल दिनचर्या सुरु।
ल सुरुङको बाटो हो, त्यही बाटो जस्तो लाग्यो।
ए
ल सुरुङको बाटो गयौँ हो त। राति राति भएर पठाउँछ क्या हो यहाँबाट?
के यही हो सुरुङ बाटो?
लास्टमा उता निकाल्छ जस्तो छ।
ए त्यहाँबाट भित्र छिराएर यता पो निकाल्छ।
नयाँ सुरुङ
यहाँ सुरुङ एउटा छ
सुरुङ त यता रहेछ।
2025 एउटा सानो सुरुङ पर्छ
है, के बनाएको रहेछ? त्यही नाटकलाई बनाएको छ।
भएछ।
ल कहाँ पुग्यौँ हामी?
अब नागढुङ्गा पुग्ने पुग्ने लाग्यो।
लाग्यौँ। ल
20 मिनट जति लाग्यो।
चन्द्रगिरी नगरपालिका।
काठमाडौँ त पसिहाल्यो।
ल काठमाडौँ छिरौँ।
ए